नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले तह नि.मा.वि र प्रा.वि शिक्षक सेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मकको पाठ्यक्रमको आधारमा प्रथम पत्रको मैले एउटा नमुना सेट लिएर आएको छु र यो सेट चाहिँ 5 रहेको छ। साथीहरू, सेट चाहिँ तयार पारेको मिति 2082 साल फागुनको महिना 14 गते आज बिहिबारको दिन रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यसमा तपाईले कुनै पनि प्रश्नको गलत जवाब दिनुभयो भने, गलत उत्तर दिनुभयो भने तपाईको 20% अङ्क कटअफ पनि हुने गर्दछ। 50वटा प्रश्न हुन्छ साथीहरू, 2 अङ्कका दरले जम्मा 100 पूर्णाङ्कको लागि, 100 अङ्कको लागि। यदि तपाई पनि शिक्षक सेवा आयोग नि.मा.वि र प्रा.वि आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? पाटन औद्योगिक क्षेत्र, बलाजु औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र। यो सेटले तपाईहरूलाई एकदम सहयोग पुग्नेछ साथीहरू। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। ओके, नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र बलाजु औद्योगिक क्षेत्र चाहिँ रहेको छ। र साथीहरू, तपाईको नेपालको सबभन्दा पुरानो उद्योग सोध्यो भने विराटनगर जुट मिल चाहिँ नेपालको सबभन्दा पुरानो उद्योग विराटनगर जुट मिल रहेको छ भने औद्योगिक क्षेत्र चाहिँ बलाजु औद्योगिक क्षेत्र चाहिँ रहेको छ। प्रश्न नम्बर 2, हिन्द महासागर कहाँ अवस्थित छ? हिन्द महासागर कहाँ अवस्थित छ? एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा, एसिया, अफ्रिका र अन्टार्क्टिका महादेशको बीचमा, दक्षिण अमेरिका, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा, उत्तर तथा दक्षिण अमेरिकाको पश्चिम भाग तथा एसिया र अस्ट्रेलियाको पूर्वी र उत्तरी भागमा। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प, एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा चाहिँ हिन्द महासागर रहेको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सिस लियोनोभ हो, जो रुसका नागरिक हुन्। उनले सन् 1965 मार्च 18 मा अन्तरिक्षमा हिँडेका थिए भने अन्तरिक्षमा कति समय बिताएका थिए? 10 minute 18 second, 12 minute 09 second, 20 minute 09 second, 9 minute 18 second भनेको छ। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सिस लियोनोभ जो रुसका नागरिक हुन् भने उनले अन्तरिक्षमा कति समय बिताएका थिए भन्ने प्रश्न रहेको साथीहरू। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 12 मिनट 9 सेकेन्ड चाहिँ अन्तरिक्षमा बिताएका थिए। प्रश्न नम्बर 4, सगरमाथा बेस क्याम्पको उचाइ कति रहेको छ? सगरमाथा बेस क्याम्पको उचाइ 5356 मिटर, 5316 मिटर, 5364 मिटर र 5356 मिटर। प्रश्न नम्बर 4 को सही जवाब के हुन्छ सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 5356 मिटर उचाइमा अवस्थित रहेको छ। प्रश्न number 5, I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world भनी कसले भनेका हुन्? Mahatma Gandhi, Tony Hagen, Abraham Lincoln, Gautam Buddha. प्रश्न नम्बर 5 को सही जवाब सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प टोनी हेगनले चाहिँ भनेका हुन्। I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world, यो टोनी हेगनले भनेका हुन्। प्रश्न नम्बर 6, पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पन्न हुने केन्द्रलाई के भनिन्छ? पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई फोकस, इपिसेन्टर, सुनामी, इन्टेन्सिटी। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को सबैजना सही जवाब के हुन्छ अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प एपिसेन्टर चाहिँ भनिन्छ। प्रश्न नम्बर 7, चिनमोड शान्ति पर्वत भनेर कुन हिमाललाई चिनिन्छ? चिनमोड शान्ति पर्वत मनास्लु, लामटाङ, मकालु र धौलागिरी। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को सही जवाब के हुन्छ सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला।
ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प लामटाङ चाहिँ पर्वतलाई, हिमाललाई चिरमोट शान्ति पर्वत भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 8, नेपालमा पञ्चायती व्यवस्थाको घोषणा कहिले भएको थियो? नेपालमा पञ्चायती व्यवस्थाको घोषणा चाहिँ विक्रम सम्वत 2017 साल पुसको महिना 12 गते चाहिँ भएको थियो। प्रश्न नम्बर 9, तल दिएका कथनहरूमा गलत कथन कुन हो छुट्याउनुहोस्। प्रथम अहिरवंशी राजा भुवन सिंह हुन्, प्रथम किराँती राजा यलम्बर हुन्, सोमवंशका प्रथम राजा निमिष हुन्, प्रथम कर्णाटवंशी राजा नान्यदेव हुन्। प्रश्न नम्बर 9 को सही जवाब अनुमान गर्नुहोला साथीहरू। ओके, ए नम्बरको विकल्प चाहिँ गलत रहेको छ साथीहरू। प्रथम अहिरवंशी राजा भुवन सिंह भनेका हुन् भने यो ठिक रहेको छ। प्रथम अहिरवंशी राजा चाहिँ बरसिंह हुन्। प्रथम अहिरवंशी राजा बरसिंह र अन्तिम अहिरवंशी राजा भुवन सिंह रहेको छ, नोट गर्नुहोला। प्रथम किराँती राजा यलम्बर हो भने अन्तिम किराँती राजा चाहिँ गस्ती रहेको छ। सोमवंशका प्रथम राजा निमिष र प्रथम कर्णाट वंशी राजा नान्यदेव हुन्। प्रश्न नम्बर 10, औद्योगिक नीति 2067 कहिले जारी भयो? औद्योगिक नीति 2067 कहिले जारी भयो? 2067 साल वैशाखको महिना 2 गते, 2067 जेठको महिना 2 गते, 2067 असारको महिना 2 र 2067 साल भदौको महिना 2 गते। प्रश्न नम्बर 10 को सही जवाब सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ बी नम्बरको विकल्प विक्रम सम्वत 2067 साल जेठको महिना चाहिँ 2 गते चाहिँ जारी भएको थियो। सूर्यबाट दूरीका आधारमा सबैभन्दा नजिकको ग्रह चाहिँ कुन हो? सूर्यबाट दूरीका आधारमा सबैभन्दा नजिकको ग्रह शुक्र ग्रह, बुध ग्रह, मङ्गल ग्रह र वरुण ग्रह। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ बी नम्बरको विकल्प सूर्यबाट सबभन्दा नजिकको ग्रह बुध रहेको छ, त्यसपछि शुक्र रहेको छ, त्यसपछि पृथ्वी र मङ्गल रहेको छ, बृहस्पति, शनि, अरुण, वरुण यसरी क्रमशः नजिकबाट टाढा रहेका छन् ग्रहहरू। सङ्गीत कुन वेदबाट उत्पत्ति भएको हो? ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद। चारवटा यो वेदहरूको नाम रहेको छ साथीहरू होइन भने सङ्गीत कुन वेदबाट उत्पत्ति भएको हो? ओके, सङ्गीत चाहिँ बी नम्बरको विकल्प रहेको छ, सामवेदबाट चाहिँ उत्पत्ति भएको हो। प्रश्न नम्बर 13, नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री को हुन्? योजनाबद्ध विकासको थालनी विक्रम सम्वत 2013 सालबाट सुरु भएको साथीहरू टङ्कप्रसाद आचार्य, बीपी कोइराला, मातृका प्रसाद कोइराला, लोकेन्द्र बहादुर चन्द। नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री को हुन्? ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प टङ्कप्रसाद आचार्यले चाहिँ भनेका हुन्। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घको सदस्यता बडापत्रको कुन धारा अनुसार पाइने व्यवस्था छ? संयुक्त राष्ट्रसङ्घको सदस्यता धारा 1, धारा 2, धारा 3 र धारा 4। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ साथीहरू, धारा 4बाट पाउने चाहिँ व्यवस्था रहेको छ। प्रश्न नम्बर 15, खाद्य तथा कृषि सङ्गठन एफएओ फायोको प्रधान कार्यालय कहाँ छ? जिनेभाको स्विजरल्यान्डको जेनेभा, इटाली रोम, फ्रान्सको पेरिस होइन स्विजरल्यान्डको बर्नमा। कहाँ रहेको छ खाद्य तथा कृषि सङ्गठन एफएओ? ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प रोम, इटालीको रोममा चाहिँ रहेको छ। प्रश्न नम्बर 16, नेपालमा कति प्रजातिका गिद्ध पाइन्छन्? नेपालमा कति प्रजातिका गिद्ध पाइन्छन्? 5, 8, 9 र 12। ओके साथीहरू, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 9। नेपालमा कति प्रजातिका गिद्ध पाइन्छन् भने 9 प्रकारका गिद्धहरू पाइन्छ। प्रश्न नम्बर 17, अभिनेता सुनिल थापाको मृत्यु कहिले भएको हो? अभिनेता सुनिल थापाको मृत्यु 2082 साल माघको महिना 20 गते, 2082 माघको महिना 23 गते, 2082 साल माघको महिना 24 र 2082 माघको महिना 25 गते। अभिनेता सुनिल थापाको मृत्यु कहिले भएको सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 17 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प माघको महिना 24 गते चाहिँ मृत्यु भएको। प्रश्न नम्बर 18, वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधन 97 वर्षको उमेरमा कहिले भएको हो?
97 वर्षको उमेरमा कहिले भएको हो भने साथीहरू विक्रम सम्वत 2076 साल साउनको महिना 30 गते चाहिँ उहाँको निधन भएको हो। प्रश्न नम्बर 19, सार्क सचिवालय नेपालमा राख्ने निर्णय कति औ सार्क शिखर सम्मेलनमा भएको हो? सार्क सचिवालय नेपालमा राख्ने निर्णय कति औ सार्क शिखर सम्मेलनमा भएको हो? तेस्रो, पाँचौँ, दोस्रो र चौथो। ओके साथीहरू, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ सी नम्बरको विकल्प दोस्रो चाहिँ सार्क शिखर सम्मेलनले गरेको निर्णय हो। प्रश्न नम्बर 20, मदन पुरस्कार पाउने प्रथम महिला पारिजातले कुन सालको मदन पुरस्कार प्राप्त गरेकी थिइन्? मदन पुरस्कार पाउने तपाईँको ओके सर्वप्रथम विरोध सम्बन्ध तपाईँको साथीहरू यस प्रकार आएको छ एन्सर 2022 सालको चाहिँ मदन पुरस्कार चाहिँ पाएको थियो। हालको चाहिँ मदन पुरस्कार 2081 को छुदेनले पाएका हुन्। उर्माल कृतिका लेखक हुन्, उहाँले उर्माल कृति बापत पाएका हुन् मदन पुरस्कार। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? प्रेरणा, अभ्यास, असर र स्थानान्तरण। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? ओके साथीहरू, सिकाइमा प्रभाव पार्ने तत्त्व असर चाहिँ होइन साथीहरू, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 22, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा गरिन्छ? सहचार्य साथीहरू तपाईँको सिएस और युसिएसमा चाहिँ गरिन्छ। प्रश्न नम्बर 23, 1967मा स्थापित संस्था तलका मध्ये कुन हो? 1968मा स्थापित संस्था चाहिँ तलका मध्ये कुन हो भने साथीहरू सी नम्बरको विकल्प सही रहेको छ। 5 जाँच अड्डा चाहिँ 1967 सालमा स्थापित संस्था रहेको छ। बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका कुन पर्दछ? सम्बलनका प्रकारमा सकारात्मक र नकारात्मक सम्बलन, वातावरण केन्द्रित, नियोजित केन्द्रित र आत्मकेन्द्रित सम्बलन, दण्ड र पुरस्कार, धारणा उत्प्रेरणा र सम्बलन बान्डुराको अनुसार भनिएको छ। ओके, बान्डुराको अनुसार चाहिँ वातावरण केन्द्रित, नियोजित केन्द्रित र आत्मकेन्द्रित सम्बलन चाहिँ रहेको छ। सकारात्मक र नकारात्मक चाहिँ बीएफ स्किनरका अनुसार रहेको छ। दण्ड र पुरस्कार पनि तपाईँको प्रयत्न र भूल शिक्षा सिद्धान्त थर्नडाइकका अनुसारहरू रहेका छन्। प्रश्न नम्बर 25, बालबालिकामा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि कुन पक्षसँग सम्बन्धित छ? सामाजिक विकास, शारीरिक विकास, मानसिक विकास र संवेगात्मक विकास। बालबालिकामा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि कुन पक्षसँग सम्बन्धित छ? ओके साथीहरू, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ डी नम्बरको विकल्प संवेगात्मक पक्षसँग सम्बन्धित चाहिँ रहेको छ। प्रश्न नम्बर 26, विद्यालय सुधार योजनाको चक्रमा नपर्ने तलका मध्ये कुन हो? एसआइपी सिपको चक्रमा नपर्ने प्रयोग, कार्य योजना र समीक्षा तलका मध्ये कुन चाहिँ विद्यालय सुधार योजनाको चक्रमा पर्दैन? ओके साथीहरू, ए नम्बरको विकल्प करेक्ट आन्सर रहेको छ, प्रयोग चाहिँ पर्दैन। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण चाहिँ कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु। त्यस्तै अर्को रहेको छ। प्रश्न नम्बर 27 को सही जवाब ए नम्बरकै विकल्प हुन्छ साथीहरू। मैले सही जवाब बताइदिएँ तपाईँहरूको लागि, सबै विकल्पहरू लामो भएका हुनाले मैले अघि नै बताइदिएँ। प्रश्न नम्बर 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप एक वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ? प्रविधि तथा व्यावसायिक शिक्षा, परम्परागत शिक्षा, साधारण शिक्षा, प्रारम्भिक शिक्षा। प्रश्न नम्बर 28 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ ए नम्बरको विकल्प प्रविधि तथा व्यावसायिक शिक्षामा। प्रश्न नम्बर 29, कार्यान्वयनको सन्दर्भमा निर्णय लिने मूल्याङ्कनलाई तलका मध्ये कुन चाहिँ मूल्याङ्कनले समेट्दछ? कार्यान्वयनको सन्दर्भमा निर्णय लिने मूल्याङ्कनलाई तलका मध्ये कुन चाहिँ मूल्याङ्कनले समेट्दछ? सन्दर्भ मूल्याङ्कन, उपलब्धि मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 को सही जवाब सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके साथीहरू, सी नम्बरको विकल्प करेक्ट आन्सर रहेको छ प्रक्रिया मूल्याङ्कनमा। प्रश्न नम्बर 30, दृष्टिविहीन विद्यार्थीका लागि कुन शैक्षिक सामग्री उपयोगी मानिन्छ? टेलिभिजन, कालोपाटी, सन्दर्भ सामग्री र रेडियो। प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू तपाईहरू यस प्रश्नको उत्तर चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। दृष्टिविहीन विद्यार्थीका लागि कुन शैक्षिक सामग्री उपयोगी मानिन्छ? टेलिभिजन, कालोपाटी, सन्दर्भ सामग्री र रेडियो। प्रश्न नम्बर 31, तालिम कार्यक्रमको पहिलो चरण कुन हो? तालिम कार्यक्रमको तालिम आवश्यकता पहिचान, तालिमको उद्देश्य निर्धारण, पाठ्य विषयको निर्धारण, तालिम कार्यक्रम कार्यान्वयन। ओके, ए नम्बरको विकल्प सही रहेको छ। तालिम आवश्यकता पहिचान चाहिँ प्रथम चरण रहेको छ। प्रश्न नम्बर 32, बहुभाषिक कक्षा कोठा व्यवस्थापन गर्दा तलको मध्ये कुन कुरालाई ध्यान दिनुपर्दछ? बहुभाषिक जस्तैमा कक्षामा रहेका सबै विद्यार्थीको मातृभाषा यकिन गरी सबैको भाषिक अवस्था पहिचान गर्ने, मातृभाषालाई माध्यम वा विषय कुन रूपमा शिक्षण गर्ने हो यकिन गर्ने, मातृभाषामा शिक्षणका लागि आवश्यक पाठ्य सामग्री र शैक्षिक सामग्रीको व्यवस्था गर्ने, डी माथिका सबै। ओके साथीहरू, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। आमा र छोराको हालको उमेरको योग 40 वर्ष छ। 5 वर्षपछि उनीहरूको उमेरको योग कति हुन्छ भनेको छ। आमा र छोराको हालको उमेरको योग 40 वर्ष छ भने 5 वर्षपछि उनीहरूको उमेरको योग चाहिँ कति हुन्छ? साथीहरू एकदम सजिलो प्रश्न रहेको छ। 40 वर्ष, 45 वर्ष, 50 वर्ष र 55 वर्ष। प्रश्न नम्बर 33 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, तपाईँहरू यहाँ हेर्नुहोला, सी नम्बरको विकल्प करेक्ट रहेको छ। 40 वर्ष दुवैजनाको उमेरको योग रहेको छ भने एकजनाको 5 वर्ष, एकजनाको 5 वर्ष थपेपछि फेरि 10 वर्ष हुन्छ भने 10 र 40 50 भयो। क्रम मिलाउनुहोस्, विकल्पबाट सही उत्तर छनौट गर्नु। साथीहरू बिउ, फल, बिरुवा, काण्ड र फुल रहेको छ। सबभन्दा पहिला चाहिँ कुन हुन्छ होइन, अक्षर अनुसार, अल्फाबेट अनुसार भनिएको छ। क्रम मिलाउनुहोस्, कुन चाहिँ विकल्प सही रहेको छ। ओके साथीहरू, ए नम्बरको विकल्प सही रहेको छ। साथीहरू यहाँ हामीले अल्फाबेट अनुसार भने होइन, यो अल्फाबेट अनुसार नभएर बिरुवाको विकास र वृद्धिका अनुसार रहेको छ। एक नम्बरमा बिउ हुन्छ, बिउ लगाएपछि हामीले बिरुवा उम्रिन्छ, बिरुवा उम्रेपछि त साथीहरू काण्ड हुन्छ, काण्डबाट तपाईँको फुल लाग्छ र फुलबाट चाहिँ फल हुन्छ भन्ने कुराहरू रहेको छ। म्याट्रिक्स पुरा गर्नुहोस्। यहाँ म्याट्रिक्स रहेको छ। दिएका म्याट्रिक्समा कुन चाहिँ विकल्प, यो प्रश्न उत्तर भएको चिन्हमा कुन चाहिँ एबिसिडीमा कुन चाहिँ हुन्छ साथीहरू, यहाँ विकल्प रहेको छ, अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 35। प्रश्न नम्बर 35 को सही जवाब हुन्छ सी नम्बरको विकल्प। यो सी नम्बरको चाहिँ म्याट्रिक्स हुन्छ साथीहरू, त्यो खाली ठाउँमा सी नम्बरको म्याट्रिक्स राख्यो भने पुरा हुन्छ। साथीहरू भिडियोलाई रोकेर तपाईँहरू कपीमा सार्न सक्नुहुन्छ। तल दिएको आकृतिमा वर्गको सङ्ख्या पत्ता, वर्गको सङ्ख्या कति रहेको छ, तल एउटा आकृति दिएको छ र त्यसमा वर्गको सङ्ख्या सोधेको छ भने कतिवटा यसमा वर्गको सङ्ख्या रहेको छ सबै सर म्याडमहरू अनुमान गर्नुहोला। विकल्प रहेको छ 4, 5, 6, 7। ओके साथीहरू, डी नम्बरको विकल्प करेक्ट रहेको छ, 7वटा यसमा वर्गको सङ्ख्याहरू रहेको छ। अनुक्रमको छैटौँ चित्र तलका मध्ये कुन हो, विकल्पबाट रोज्नुहोस्। एक नम्बरमा तपाईँ चित्र हेर्नुहोला, 2 नम्बरमा, 3 नम्बरमा, 4 र 5मा भने छैटौँ नम्बरमा कुन चित्र हुन्छ? विकल्प रहेको छ ABCD, ई पनि रहेको छ साथीहरू होइन, दिएका मध्ये, तर विकल्प हाम्रो ABCD मात्र रहेको छ, कुन हुन्छ? ओके साथीहरू, डी नम्बरको विकल्प चाहिँ हुन्छ साथीहरू, सबैजना अनुमान गर्नु हेर्नुहोला। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 38। कुनै कोड भाषामा हाईलाई 8 9 7 8 ले कोड गरिन्छ भने सोही कोड भाषामा DEF डिफलाई केले कोड गरिन्छ? साथीहरू अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 38। प्रश्न नम्बर 38 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 4 5 1 6 रहेको छ। साथीहरू कसरी हो भने एच चाहिँ 8 स्थानमा पर्छ, आई 9 स्थानमा, जी चाहिँ 7 र फेरि एच 8 स्थानमा पर्छ भने डी चाहिँ 4, ई चाहिँ 5, ए चाहिँ 1 र एफ चाहिँ 6 स्थानमा पर्छ भने कोड भाषा यसरी कोडिङ गरिएको छ। प्रश्न नम्बर 39 रहेको छ, म्याट्रिक्स पुरा गर्नुहोस्। हाम्रो यसरी म्याट्रिक्स रहेको छ 96 100 132 646, त्यसपछि रहेको छ 573 र 2132 र यहाँ क्वेसन मार्क दिएको छ हैन, प्रश्नवाचक चिन्ह रहेको छ। प्रश्नवाचक भएको प्रश्न भएको चिन्हमा के हुन्छ सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 39 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प 25 हुन्छ। ओके, प्रश्न नम्बर 40, फुलको पुतली भए फोहोरको के हुन्छ? फुलको पुतली भए फोहोरको के हुन्छ? मुसा, झिङ्गा, किरा र सफा गर्ने। फुलको पुतली भए फोहोरको के हुन्छ? ओके साथीहरू, फुल भएपछि पुतली आउँछ भने फोहोर भएपछि के आउँछ भने झिङ्गाहरू आउँछ हैन। प्रश्न नम्बर 41, तलको कुन साइबर सुरक्षा नीतिको लक्ष्य होइन? तल दिएका मध्ये साइबर सुरक्षा नीतिको लक्ष्य कुन होइन? साथीहरू एकछिन अनुमान गर्नुहोला, भिडियोले रोकेर पढ्नुहोला। ओके, साइबर अपराधलाई निर्मूल गर्नु चाहिँ साइबर अपराधको साथीहरू के भनेको छ हैन, सुरक्षाको नीति होइन यो। प्रश्न नम्बर 42, साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कुन थियो? निशाना कुन थियो भनेपछि साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कम्प्युटर प्रणालीमा आधारित फोन, सफ्टवेयर, वेबसाइट र इमेल। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 को सही जवाब हुन्छ सबै सर म्याडमहरू ए नम्बरको विकल्प कम्प्युटर प्रणालीमा आधारित फोनलाई पहिला निशानामा लिएको थियो। प्रश्न नम्बर 43, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको सूचना तथा सञ्चार मन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, शिक्षा सचिव, राष्ट्रिय सूचना आयोगको अध्यक्ष। प्रश्न नम्बर 43, प्रश्न नम्बर 43 को सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प शिक्षा सचिव चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 44, केएल कुमारका अनुसार कन्स्टिट्युट अफ मल्टिमिडियामा तलका मध्ये कुन पर्दैन? तलका मध्ये कुन चाहिँ पर्दैन? फेस टु फेस इन्टरेक्सन चाहिँ पर्दैन साथी। प्रश्न नम्बर 45, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको हो भने साथीहरू तपाईँको 2069 सालमा जारी भएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको भने व्यवस्थापिका संसदले बनाएको हो साथीहरू, नझुक्नु होला। मृत्युदण्डको सजाय नहुने भनी कुन मौलिक हकमा उल्लेख गरेको छ भने सम्मानपूर्वक बाँच्न पाउने हकमा चाहिँ उल्लेख गरेको छ मृत्युदण्ड नहुने व्यवस्था। प्रश्न नम्बर 48, शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भइसकेको छ भने यो चाहिँ हालसम्म तपाईँको साथीहरू 9 पटक संशोधन भइसकेको छ। शिक्षा नियमावली 2059 को आठौँ संशोधन कहिले भएको थियो भनेको छ। आठौँ संशोधन चाहिँ साथीहरू 2071 साल वैशाख महिना 29 गते चाहिँ आठौँ संशोधन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद नियम र नियम छन् भने यस प्रश्नको सही जवाब साथीहरू 6 परिच्छेद र 54 नियम रहेको छ। प्रश्न नम्बर 50 को सही जवाब सी नम्बरको विकल्प रहेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।